त्यो त मान्छेको मन न हो, होइन?
लाग्छ, तर पनि यस्तो हो, अब हामी त्यतिखेर भनेको टिनेजरमा थिएँ होइन, त्यो एट्र्याक्सन हुनु स्वाभाविक। मैले जाने अनुसारले चाहिँ अब लाइफमा चाहिँ केही गरिसकेर होइन, आफ्नो उद्देश्य पुरा गरिसकेर चाहिँ त्यो प्रति लाग्ने मेरो सोच कन्सेप्ट थियो। र बाल्यकालको अवस्थालाई चित्रण गर्दाखेरि कतिपय समाज मैले अघि नै भनिसकेँ, एउटा बाटोमा हिँड्दा पनि मान्छेले उपशब्दहरू प्रयोग गरेर घोच्याउने र अब यङ जेनेरेसनको जति मेरै लेभलको बोइजहरूले पनि टचहरू, त्यो पनि एउटा शारीरिक फिजिकली भन्दा पनि अब त्यहीहरू शरीरहरू टच त भइ नै हाल्छ।
त्यो शब्दमा आयो, व्यवहार फिजिकल्ली चाहिँ आयो आयो।
त्यो टच गर्नु भनेको पनि एउटा शारीरिक हिंसाकै भित्र पर्ने एउटा कुरा हो होइन त। अब त्यसरी अरू जसरी अब त्यो त्यस्तो ठुलो केसेस चाहिँ होइन, नर्मल तरिकाले चाहिँ एउटा प्रलोभनहरू देखाएर चाहिँ केटाहरूले यौन शोषणको कुराहरू भयो होइन, उनीहरूसँग केही मजाको लागि, केही टाइमसम्मको लागि मजाको लागि भनेर बस्ने त्यो आफ्नो ठाउँमा छ। त्यो एक प्रकारको समस्या पनि हो हामी बिचमा रहेको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको बिचमा चाहिँ। र मलाई आफूले आफूलाई भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ त्यतिखेर नै ओपनली भएर चाहिँ संस्था।
दर्शकवृन्द, यसै मानव कल्याण समाज संस्थामा डिआइसी म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ क्रिस्टिना मगर। क्रिस्टिना मगरजीसँग पनि हामी यो लैङ्गिक असमानताका लगायत सम्बन्धका विविध कुराकानी हामी गर्नेछौँ। धेरै लामो भूमिका नगरिकन म आजको अतिथि क्रिस्टिनाजीलाई म स्वागत गर्न चाहन्छु। क्रिस्टिनाजी, यहाँलाई स्वागत छ। नमस्कार।
नमस्ते।
सर्वप्रथम यहाँको बारेमा हजुरले अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न, तपाईँको आफ्नो व्यक्तिगत बारेमा।
मेरो व्यक्तिगत बारेमा भन्नुपर्दाखेरि चाहिँ मेरो ट्रान्स वुमन भनेर आफूले आफूलाई रुचाउँछु। अनि मेरो फ्यामिली र मेरो इष्टमित्रहरू र समुदायमा चाहिँ विगत 2007 सालदेखि नै ओपनली भएर चाहिँ म यसरी आइरहे, खुलिसकेको भनौँ न, खुलेर आएको हो। र अहिले पनि हाम्रो समाजमा हेर्ने दृष्टिकोणमा भेदभाव र फरक त छँदैछ, जसरी पुरुष र महिला हेर्ने दृष्टिकोण छ त्यसरी नै हामी जस्तो समुदायको व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक फरकै लेभल छ। तर पनि कतिपय समुदायका व्यक्तिहरू चाहिँ जो आफ्नो अधिकारको लागि, राइट्सको लागि लड्दै आइराख्नु भएको छ, त्यो भनेको आफू सेल्फ डिपेन्डेन्ट कसरी रहने भन्ने आफैमा पनि स्वयं हुनु एक प्रकारको जरुरी छ होइन। हामीले चाहिँ आफ्नो फ्यामिलीले आफ्नो समाजको व्यक्तित्वहरूलाई चाहिँ हामीले आफ्नो बारेमा चाहिँ राख्यौँ भने अवश्य उहाँहरूले पनि स्वीकार्नुहुन्छ भन्ने चाहिँ आशा राख्दछु।
यो तपाईँको भोगाइले पनि भन्छ। जस्तो तपाईँ ठ्याक्कै अब यो सोध्न जरुरी छ, किनकि कति वर्षबाट तपाईँलाई थाहा भयो कि म ठ्याक्कै पुरुष होइन भन्ने कुरा चाहिँ तपाईँलाई कति वर्षमा थाहा भयो?
समथिङ म 8 क्लास पढ्दादेखि नै हो। त्यतिखेर यस्तो हो, जैविक लिङ्ग हामीले पुरुषै भएर जन्मे तापनि आफूले आफूले कहिले महसुस गरिनौँ कि म एउटा मेल हो भन्ने कुरा मैले कहिले पनि त्यस्तो भनौँ न मनमै त्यस्तो लागेन होइन,
म केटा हो भन्ने कुरा कहिले पनि त्यो आफूलाई महसुस हुँदैन।
कस्तो फिलै हुँदैन होइन। हामीले एउटा जन्मजात पुरुष लिङ्ग भएर जन्मे तापनि समाजमा हुर्किनु पर्ने क्रममा चाहिँ आफूले आफूलाई म मेल भएको महसुसै गर्दिनँ, किनकि म आफूले आफूलाई प्रपर महिला फिमेलको जस्तो अनुभव गर्दछु। र जहिले पनि म 8 क्लासदेखि चाहिँ यो सोसाइटी यो क्षेत्रमा लागिसकेपछि र मेरो क्याटेगोरी के हो भन्ने कुरा चाहिँ थाहा भयो मलाई। त्योभन्दा अगाडि त थाहा थिएन, किनकि म अर्गनाइजेसनसँग पनि नजिक थिइनँ र म आफ्नै अलमलमा परेको थिएँ कि म एउटा पुरुष भएर जन्मे तापनि मेरो किन चाहना इच्छाहरू चाहिँ महिलाको जस्तो छ भन्ने कुरा चाहिँ एउटा आफै प्रश्नवाचकको चिन्हमा चाहिँ रहेको थियो। र मेरो जेन्डर चाहिँ के हो भन्ने कुरा मलाई त्यतिखेर थाहा थिएन। जब चाहिँ म अर्गनाइजेसनमा आएर आबद्ध भइसकेपछि ए म चाहिँ यस्तो खालको, म यो क्याटेगोरीको भित्र पर्दो रहेछु भन्ने कुरा चाहिँ महसुस भयो। र त्यसलेदेखि नै मैले 2007 सालदेखि नै ओपनली भएर चाहिँ यसरी आफ्नो फ्यामिलीसँग पनि, समाजसँग, अरू इष्टमित्रहरूसँग पनि ओपनली कुरा गरेर चाहिँ 2007 सालदेखि चाहिँ ओपनली भएर खुलेको।
जब सुरुमा तपाईँ ओपन हुनुभयो आफ्नो पहिचान तपाईँले कि म पुरुष होइन, म केटा होइन, म केटी हो भन्ने कुरा तपाईँ आफ्नो बुवा आमालाई भन्नुभयो, त्यसपछि बुवा आमाको प्रतिक्रिया कस्तो थियो? त्यसपछि हुँदै समाजले थाहा पायो?
यस्तो हो, अब सुरु सुरुमा त जसको पनि अब भनिन्छ नि बाबुआमाले जन्म दिइसकेपछि चाहिँ अब मैले भनिसकेँ अघि नै जैविक लिङ्ग त मेलै हो होइन। र उहाँहरूले जन्म दिइसकेपछि जसले पनि आफ्नो छोराछोरी नै भनिन्छ, माया गरिन्छ होइन त। उहाँहरूले दृष्टिकोण हेर्ने दृष्टिकोण पनि छोरा सरह नै हुने हुन्छ। तर पनि अब पछि हुर्किने बढ्ने क्रममा चाहिँ मेरो सामाजिक पहिचान स्वरूप चाहिँ आफूले आफूलाई महिला प्रस्तुत गर्न थाले। त्यही भएर चाहिँ उहाँहरूले पनि यो कुरालाई चाहिँ के अरे समयको लागि होला, महिला जस्तो होला, उसको मनले इच्छाले चाहेअनुसारले यस्तो गरेको होला भन्ने क्यारिकेचर गरेको होला जस्तो उहाँले सोच्नु भएको थियो। तर होइन रहेछ, किनकि बायोलोजिकल र प्रकृतिले दिएको नियम अनुसारले चाहिँ मैले चाहिँ सामाजिक पहिचान स्वरूप चाहिँ एउटा महिला जस्तो मैले गर्ने भएँ होइन। त्यो कारणले गर्दा पनि समाजमा एक्सेप्ट गर्नु, सुरुको चरणमा एक्सेप्ट गर्नु चाहिँ अलिकति अप्ठ्यारै भएको थियो मेरो लेभलमा। मेरो आफ्नै भोगाइको अनुभव गर्दा पनि त्यस्तो चाहिँ अप्ठ्यारो बाधा अडचनहरू आइपरेको थियो। किनकि अब मैले त्यो अनुसारले खुलेर हिँड्दाखेरि मेरो बाबुआमाले आफ्नै छोराछोरीलाई त कसले चाहिँ हेला गर्छ र कसैले पनि हेला गर्न चाहँदैन। तर पनि समाजको व्यक्तित्वहरूले हेर्ने दृष्टिकोण फरक थियो। अब फल्नाको छोरा
एकदम थियो। जस्तो तपाईँलाई कस्तो कस्तो दुर्व्यवहारहरू भयो होला, तपाईँहरूलाई हेला हिंसाको कुराहरू भयो होला समाजबाट, कस्तो ठ्याक्कै दर्शकलाई भनिदिनुहोस् न, एउटा सेयर गर्न मिल्छ होला नि।
यस्तो हो, त्यतिखेर हिंसा भन्दा पनि अलिकति तनाव चाहिँ फ्यामिलीमा भइ नै हाल्यो। अब समाजले हेर्ने दृष्टिकोणमा चाहिँ फल्नाको छोरा चाहिँ केटीको जस्तो लुगा लाएर हिँड्छ, यस्तो यसले गर्दाखेरि गाउँ समाज नै बिग्रेला भन्ने अब कानीखुसी गर्ने होइन, महिला के अरे दिदीबहिनीहरू साथसाथै पुरुष जो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पनि समाजमा चाहिँ फल्नाको छोरा त छोरा भएर जन्मे पनि यस्तो भएछ भनेर चाहिँ त्यो कुराहरू गिज्याउने र बाटोमा हिँड्दा पनि अझै फल्नाको छोरा चाहिँ केटी भएछ यस्तो त्यस्तो भन्ने र यङ केटाहरूले पनि अब भनौँ न त्यस्तै टाइपले चाहिँ हामीले अब उपशब्दहरू प्रयोग गरेर बोलाउने त्यो गर्ने। र यति मात्रै नभएर चाहिँ अब कतिपय कुराहरूमा चाहिँ आफ्नै गार्जनलाई पनि चाहिँ उनीहरूले कुराहरू लगाइदिने कि अब छोरा भएर जन्मिसकेपछि छोरा जस्तै गर्नुपर्छ, किन छोरी जस्तो बन्न दिएको भन्ने कुराहरूले गर्दाखेरि फ्यामिलीमा पनि अब बाबा मम्मीहरूलाई प्रेसर हुने होइन। एकजनाले भन्दा धेरैजनाले भनिसकेपछि त अलिकति तनाव त आइहाल्छ फ्यामिलीमा पनि। त्यो कुराले गर्दाखेरि बाबा मम्मीलाई प्रेसर भएर चाहिँ अब हामीलाई गाली गर्ने, मलाई गाली गर्ने होइन, परिवारमा चाहिँ किन यस्तो भनेको, किन त्यस्तो गरेको भनेर गाली गर्ने, त्यस्तो सानोतिनो झैँ झगडाहरू हुने। जस कारणले गर्दाखेरि मलाई चाहिँ घर फ्यामिलीबाट टाढा भएर एक्लै बस्न चाहिँ मन लाग्ने इच्छाहरू त्यस्तोहरू हुन्थ्यो होइन। त्यति बेला भनेको टिनेजर पनि थियो मेरो त्यतिखेर। टिनेजरमा मैले जे पनि गर्न सक्दिनँ, तर पनि अब आफ्नो जन्म दिएको बाबुआमालाई चाहिँ छोड्नु हुँदैन, उहाँहरूलाई चाहिँ यो सम्बन्धी विषयमा चाहिँ थाहा छैन र यो कुरा चाहिँ आफूले आफूले नै आफ्नो अधिकार पाउनु छ भने चाहिँ आफूले लडेर चाहिँ यो प्रक्रियालाई पुरा गर्नुपर्छ भन्ने मलाई त्यस्तो लागेको थियो। त्यो अनुसारले मैले आफ्नो फ्यामिलीलाई कन्भिन्स गरेँ। त्यो अनुसारले चाहिँ अहिले चाहिँ म फ्रिडम भएर चाहिँ हिँड्दै।
ठिक छ। तपाईँ त्यो बेला जस्तो मान्छेले त्यति बेला गर्ने व्यवहार अथवा हेर्ने दृष्टिकोणले त स्वाभाविक रूपले तपाईँलाई असर पर्छ। तपाईँ एउटा टिन एजको होइन, भर्खरको हुनुहुन्थ्यो, भर्खरकी हुनुहुन्थ्यो। अनि एउटा आकर्षणको कुरा र सम्बन्धको कुरा गरौँ होइन। जस्तो तपाईँ टिन एज भइसकेपछि स्वाभाविक रूपले चाहिँ केटाहरूप्रतिको आकर्षण, केटाहरूसँग चाहिँ माया प्रेमका कुरा गर्न मन लाग्छ होला, केटाहरूसँग हात समाएर हिँड्न मन लाग्छ होला। सरी कोही तपाईँलाई त्यस्तो भयो कि भएन?
यस्तो हो, अब महिला प्रवृत्तिको व्यक्ति सामाजिक पहिचान स्वरूप भइसकेपछि अफकोर्सली त्यो हुन्छ होइन, एट्र्याक्सन नहुने भन्ने कुरा हुँदैन। अब तर पनि समुदायको व्यक्तिहरूमा त्यस्तो घटनाहरू धेरै पनि मैले देखिरहेको छु र भोग्दै पनि आइरहेको छु। र समाजको व्यक्तिहरूले जसरी एउटा भनौँ न हामी जस्तो लैङ्गिक अल्पसङ्ख्यक जो ट्रान्स वुमनहरू हुनुहुन्छ होइन, उहाँहरूले एउटा स्वार्थीपन भनौँ न, एउटा प्रबलनहरू देखाएर चाहिँ केटाहरूले यौन शोषणको कुराहरू भयो होइन, उनीहरूसँग केही मजाको लागि, केही टाइमसम्मको लागि मजाको लागि भनेर बस्ने त्यो आफ्नो ठाउँमा छ। त्यो एक प्रकारको समस्या पनि यो हामी बिचमा रहेको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको बिचमा चाहिँ। र मलाई आफूले आफूलाई भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ त्यतिखेर नै मैले ओपनली भएर चाहिँ संस्थासँग लिङ्क भएको कारणले गर्दाखेरि मेरो त्यो कुनै पनि केटातिर लभ पर्नुभन्दा पनि त्यो केटाहरूप्रति एट्र्याक्सन भन्दा पनि एउटा समाजमा म जस्तै समुदायको व्यक्तिहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ, उनीहरूको राइट्सको लागि लड्नुपर्छ भन्ने कुरातिर चाहिँ मेरो मेन ध्यान फोकस भयो।
त्यतातिर ध्यान गयो, त्यसले गर्दा तपाईँ लभ गर्नु भएन। कोहीसँग लभ परेन तपाईँको? लभ परेन
मेरो अहिलेसम्म लभ पनि परेको छैन होइन। अन्त सब किनकि
अहिलेसम्म? कति वर्ष पुग्नुभयो?
समथिङ म अहिले भइसक्यो होला, समथिङ 22-23 वर्ष जति भयो मैले होइन संस्थामा आबद्ध भएको।
जस्तो उमेर ठ्याक्कै तपाईँको उमेर चाहिँ कति हो?
मेरो उमेर त भनौँ न 32 वर्ष भइसक्यो म अहिले।
ए 32 वर्षसम्म तपाईँको कसैको लभ परेन?
मेरो लभ परेको छैन होइन। एट्र्याक्सन भन्ने कुरा हुन्छ म मान्छु होइन, तर पनि लभ परेर आज रिलेसनसिपमै बस्नुपर्छ भन्ने चाहिँ मलाई जरुरी छैन होइन।
कसैले तपाईँलाई प्रपोज गरेन, तपाईँ यति राम्री हुनुहुन्छ, यस्तो तपाईँसँग चाहिँ म माया गर्न चाहन्छु? अलिकति माया प्रीतिको कुरा गरौँ, किनकि माया प्रीति त जरुरत छ नि त। यो कुनै नेगेटिभ हिसाबले होइन, यो पोजिटिभ हिसाबले।
यसलाई पोजिटिभ भाइब्रेसन दिनुपर्छ। त्यस्तो कसैले तपाईँलाई प्रपोज गर्यो या गरेन तपाईँलाई, होइन तपाईँ राम्री हुनुहुन्छ, मन पर्यो तिमी,
यस्तो हो, प्रपोज भन्दा पनि अब कतिपय फिजिकली रूपले हेर्दाखेरि म महिला जस्तो देख्ने भएको हुनाले कतिपय नबुझेर पनि म एउटा ट्रान्स वुमन हो भनेर नबुझेर पनि एज अ उनीहरूले हेर्ने दृष्टिकोणमा चाहिँ एउटा फिमेलकै एक्टिभिटिज ममा भएको हुनाले उनीहरूले चाहिँ फिमेलै सोचेर चाहिँ प्रस्तावहरू राख्थ्यो होइन, कतिले मन पराउँथ्यो भन्ने कुराहरू गर्थ्यो। तर म आफ्नो वास्तविक आफ्नो पहिचानले गर्दा पनि उनीहरूसँग चाहिँ खुलेर मैले आफ्नो बारेमा भन्न सक्दिनँ थिएँ, किनकि भोलिको दिनमा चाहिँ उनीहरूले चाहिँ एउटा फिमेलको दृष्टिकोणले उहाँहरूले हेर्नुहुन्थ्यो। तर मैले चाहिँ आफूले आफूलाई प्रस्तुत गर्दाखेरि आफ्नो आइडेन्टिटीमा नलुकाइकन चाहिँ मेरो ट्रान्स वुमन भनेर गर्थेँ। भोलिको दिनमा चाहिँ एउटा उनीहरूलाई धोका दियो भने चाहिँ पछि चाहिँ अप्ठ्यारो हुन्छ समाजमा होइन त, समाजले हेर्ने दृष्टिकोण पनि एकदम त्यतिकै पनि नराम्रो हुन्छन् भनेर चाहिँ म वास्ता गर्दिनँ।
तपाईँको एट्र्याक्सन चाहिँ पुरुषप्रति हो कि महिलाप्रति हो?
मेरो एट्र्याक्सन भनेको पुरुषप्रति हो। मैले अघि नै हजुरलाई भने पनि सकेँ, म जन्मजात मेल भएर जन्मे तापनि हुर्किने बढ्ने क्रममा जब म टिनेजरमा प्रवेश गरिसकेँ, मेरो सामाजिक पहिचान स्वरूपै भनेको महिला जस्तो मैले आफूलाई आफूलाई कहिले पनि फिल गरिनँ भनेपछि अफकोर्सली मेरो एट्र्याक्सन भनेकै जेन्ट्सप्रति नै हुन्छ।
ओके, अति राम्रो। अब जस्तो तपाईँले अब तपाईँलाई त प्रपोज खास गरेन भन्ने जस्तो कुरा गर्नु होइन, गरेन, कसैले प्रपोज गरेन तपाईँलाई?
होइन, गर्थ्यो प्रपोज, बट मलाई त्यो ट्रान्स वुमन भन्दा पनि उनीहरूले हेर्ने दृष्टिकोणमा चाहिँ एउटा फिमेलै हो भनेर चाहिँ प्रस्तावहरू राख्ने गर्थ्यो।
ओ
तर चाहिँ मलाई अब त्यसरी चाहिँ आफूलाई आफूलाई चिनिनु थिएन। मलाई आफ्नो आइडेन्टिटी भनेको म आफूलाई तेस्रो लिङ्गी महिला भनेर म सम्बोधन गराउन चाहिँ चाहन्छु समुदायमा।
ए त्यो भएपछि प्रस्ताव चाहिँ तपाईँलाई पनि प्रेम प्रस्तावहरू भयो, तर तपाईँले स्वीकार गर्नु भएन। प्रस्तावहरू भयो, प्रेम प्रस्ताव भयो, तपाईँले चाहिँ कसैलाई प्रस्ताव गरौँ गरौँ त्यस्तो लागेको थियो कि थिएन? तपाईँलाई जिन्दगीमा सबैभन्दा मन परेको एउटा कोही त थियो होला नि।
यस्तो हो, मैले अघि नै पनि भनिसकेँ, मैले चाहिँ 2007 सालमै संस्थासँग आबद्ध भएर चाहिँ मैले भोलिन्टियर रूपले काम गर्न थालिसकेपछि र अफिसियली म अफिसियल स्टाफको रूपमा आबद्ध भएर काम गर्न थालिसकेपछि मलाई मेन भन्दा पनि आफू जस्तो समुदायको व्यक्तिहरूलाई चाहिँ खोज्ने र उनीहरूको के छ समस्या होइन, उनीहरूलाई कसरी आफ्नो फ्यामिली र सोसाइटीबाट आफ्नो अधिकारको लागि लड्ने भनेर प्रोत्साहन गर्ने कामहरूतिर म अघि सरेँ। त्यही अनुसार
त्यो त व्यस्त हुनुभयो होइन, सिद्धान्तको कुरा छ होइन, आफ्नो अब जिम्मेवारीको कुराहरू छन् होइन, दायित्वको कुरा छ, तर मान्छे हो नि त, मान्छेको मन त लाग्छ नि त। आफ्नो जिम्मेवारीको बिचमा पनि कहिलेकाहीँ यो व्यक्ति चाहिँ भए, यस्तो खालको व्यक्ति भए जीवन मेरो अलिक सहज हुन्थ्यो, यो व्यक्तिसँग माया प्रेम गर्न पाए हुन्थ्यो, गरौँ जस्तो लाग्छ त होला नि त। त्यो त मान्छेको मन न हो होइन।
लाग्छ। तर पनि यस्तो हो, अब हामी त्यतिखेर भनेको टिनेजरमा थिएँ होइन, त्यो एट्र्याक्सन हुनु स्वाभाविक कुरा हो। तर पनि अब मैले जाने अनुसारले चाहिँ अब लाइफमा चाहिँ केही गरिसकेर होइन, आफ्नो उद्देश्य पुरा गरिसकेर चाहिँ त्यो प्रति लाग्ने मेरो सोच कन्सेप्ट थियो। र अहिले पनि म समुदायकै व्यक्तिहरूको लागि चाहिँ अर्गनाइजेसनमा काम गरिरहेको छु, उनीहरूको लागि लडिरहेको छु। अब त्यो उद्देश्यसम्म सायद म पुग्न पनि आँटिसकेँ होला। सायद त्यस्तै भयो भने कुनै मान्छेहरू अब कुनै व्यक्तित्वहरूले चाहिँ एउटा ट्रान्स वुमनकै रूपले सामाजिक पहिचान स्वरूप चाहिँ मलाई स्वीकार्नुहुन्छ भने अफकोर्सली चाहिँ उहाँहरूलाई कसै प्रस्ताव राख्यो भने चाहिँ स्वीकार्ने छु होला।
स्वीकार्नुहुन्छ। यदि तपाईँको वास्तविकता सबै कुरा सत्य तथ्य थाहा पाएर होइन पनि त्यो कुरालाई चाहिँ यदि आत्मसात गरेर स्वीकार्नुहुन्छ भने जीवनसाथीको रूपमा तपाईँले पनि ओके गर्नुहुन्छ होइन त? ओके, धेरै राम्रो।
हजुर, त्यही हो।
त फेरि तपाईँ यो सामाजिक संस्थामा आएर काम गरिसकेपछिका दिनहरू जो पहिला विगतको अवस्था र अहिलेको अवस्थामा के चेन्जेस पाउनुहुन्छ, जो तपाईँहरू जस्ता होइन लैङ्गिक चाहिँ नि एउटा जुन समुदायमा जुन किसिमको एउटा हेजा समाजले हेर्ने दृष्टिकोण र आजको दृष्टिकोण के फरक छ?
धेरै फरक छ। पहिला चाहिँ अब कतिपय मान्छेहरू चाहिँ एलजिबिटिआई कम्युनिटीकै विषयमा बुझिरहेको स्थिति थिएन, जस अन्तर्गत चाहिँ विभिन्न किसिमको उपशब्दहरू प्रयोग गरेर बोलाउने अनि उपशब्दहरू प्रयोग गरेर बोलाउने साथसाथै चाहिँ यौन शोषणको कुराहरू पनि भयो।
अब शब्दहरू
कतिपय हाम्रो यौनिक तथा लिङ्ग अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूले चाहिँ अब डान्सलाई चाहिँ एउटा आफ्नो पेसा मान्नुहुन्थ्यो। त्यही अनुसारले चाहिँ जस्तो कि बिहाबारीमा जाँदाखेरि होइन, त्यहाँ नाच्ने, कुनै सेमिनार अथवा सहभागीहरू हुँदाखेरि त्यहाँ ठाउँमा नाच्ने होइन त, पार्टी सार्टी हुँदाखेरि त्यस्तो कार्यक्रमहरूमा जाँदाखेरि हाम्रो समुदायको व्यक्तिहरूलाई कतिपय समुदायको साथीहरूलाई यौन शोषण पनि भयो होइन त। जस अन्तर्गतले गर्दाखेरि पहिलाभन्दा अहिले चाहिँ धेरै चेन्ज भएको छ, किनकि अहिले त गाउँदेखि लिएर सहरदेखि लिएर हरेक चिज हरेक मिडियाको थ्रुबाट पनि र संसारको माध्यमहरू पनि एलजिबिटिआईको बारेमा चाहिँ सबैलाई अवगत छँदैछ। तर पनि पहिलाभन्दा धेरै चेन्ज भएको छ। तर पनि अहिले पनि हामीले चाहिँ आफ्नो अधिकारको लागि चाहिँ लडी नै रहेका छौँ, किनकि हामीलाई अहिले पनि स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र होइन र अन्य निकायहरूबाट पनि हामी वञ्चित भइराख्नुपर्ने स्थिति छ होइन। हामीले कुनै पनि अब
राजनीतिक अधिकारको कुराहरू पनि होला नि, जसरी जस्तो महिला पुरुषहरूले जसरी यो राज्यको नेतृत्व गर्न पाउँछ, तपाईँहरूले पनि त पाउनुपर्छ होला नि होइन? तपाईँहरू पनि त्यति जिम्मेवारी वहन गर्न सक्नुहुन्छ नि त।
भर्खर त हाम्रो अब सुरुवातै भनौँ है, लड्ने क्रममा चाहिँ सुरुवातै, जसरी नेपाल सरकारले नागरिकताको कुरा भयो, समान अधिकारको कुरा भयो, सेम सेक्स म्यारेजको कुरा भयो होइन त, जसरी संविधानमा उल्लेखित भए अनुसार चाहिँ कार्यान्वयन नभएको स्थिति पनि छ। कतिपय ठाउँहरूमा सरकारी निकायमा जाँदा पनि कुनै कुनै ठाउँहरूमा अझै पनि प्रमाणपत्रहरू खोज्ने, जस अन्तर्गत समुदायको व्यक्तिहरूलाई चाहिँ समस्याहरू पर्ने स्थिति भइरहेको छ र उहाँहरूले अन्यको नागरिकता लिन्छु भन्दा पनि उहाँहरूलाई मेडिकल प्रुफ चाहियो होइन, उहाँहरूले सर्जरी गरेको आइडेन्टिटीहरू चाहियो, प्रमाणपत्रहरू चाहियो भन्ने कुराहरू गर्नुहुन्छ। अझै पनि नेपाल सरकारले संविधानमा उल्लेखित भए पनि त्यो कार्यान्वयन नभएर चाहिँ हाम्रो समुदायको व्यक्तिहरूलाई चाहिँ अझै पनि समस्या परेको स्थिति चाहिँ अहिले पनि छ। र कतिपय ठाउँहरूमा भ्याकेन्सी कुनै पनि अब जागिरको कुरा गर्नुपर्दा कुनै पनि रोजगार विभागमा हामीले जाँदाखेरि होइन त महिला र पुरुषलाई मात्रै उल्लेखित गरिएको हुन्छ। हामी जस्तो युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई उल्लेखित गरिएको हुन्छ, जस अन्तर्गत चाहिँ हामीले अहिलेसम्म हाम्रो समुदायको व्यक्तिहरू धेरै एजुकेटरहरू पनि हुनुहुन्छ होइन त, धेरै पढे लेखेको पनि हुनुहुन्छ र धेरै सिपहरू विकासहरूमा चाहिँ त्यो के सिप सिकेर चाहिँ होइन उहाँहरू क्यापेबल पनि हुनुहुन्छ त्यो क्षेत्रमा चाहिँ, हरेक क्षेत्रमा चाहिँ। र अहिलेसम्म चाहिँ त्यस्तो कुनै पनि नेपाल सरकारको थ्रुबाट चाहिँ त्यस्तो कोटा व्यवस्थाहरूको आरक्षण तोकिएको छैन। जस्तो शिक्षाकै कुरामा गरौँ कि त स्वास्थ्यकै कुरामा गरौँ, हरेकमा चाहिँ हामीले अब स्वास्थ्यको कुरामा अब हेल्थ पोस्टमा अथवा कुनै सामान्य नर्मल बिरामी भएर जाँदा पनि अब केटाको लाइनमा बस्ने कि केटीको लाइनमा बस्ने होइन त, त्यो प्रब्लम भयो। अब जो ट्रान्स वुमन हो भने अलिकति महिलासँग, महिला डक्टरहरूसँग, महिला नर्सहरूसँग पुरै ओपनली भएर, अलिकति फिजिकल ओपनली भएर त देखाउनु पनि एउटा समस्या हुन्छ। अब केटाकोमा जाउँ भने त्यहाँ पनि अलिकति समस्या होइन। अब समुदायको व्यक्तिहरूलाई चाहिँ धेरै अलिक स्वास्थ्य क्षेत्रमा पनि समस्याहरू भइरहेको स्थिति छ। अनि शिक्षाको कुरा त मैले अघि नै भनिसकेँ, अनि रोजगारको कुरा पनि त्यही भनिसकेँ मैले कि अहिले पनि जुनै पनि त्यसमा अब महिला र पुरुष मात्रै भनिएको छ। हामी जस्तो युनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको व्यक्तिहरूलाई चाहिँ कुनै पनि कोटा आरक्षणहरू चाहिँ व्यवस्था गरिएको छैन। तर पनि स्थानीय सरकारहरूसँग हामीले लबी गरिकन त आर्थिक उपार्जनको लागि चाहिँ उनीहरूलाई चाहिँ सक्दो कुनै बजेटहरू के अरे छुट्याएर चाहिँ उनीहरूलाई आय आर्जनको लागि चाहिँ केही स्कलरसिपहरू हामीले कार्यक्रमहरू चाहिँ संस्थाको थ्रुबाट गर्दै आइरहेका छौँ होइन त। तर पनि कतिपय हाम्रो समुदायको व्यक्तिले सिट मनी नभएको कारणले गर्दाखेरि के अरे आर्थिक उपार्जनको लागि त सिपको लागि पैसा दियो, बजेट दियो सरकार, स्थानीय सरकारले होइन। तर पनि उनीहरूलाई चाहिँ अब आर्थिक अवस्था कमजोरी भएको हुनाले सिट मनी नभएको कारणले गर्दाखेरि त्यो व्यवसाय सञ्चालन गर्नमा चाहिँ कठिनाइ पऱ्यो कि समस्याहरू भयो। त्यो कारणले गर्दाखेरि हामी त्यस्तो सिट मनीहरू पनि उपलब्ध गराइदिएको भए हाम्रो समुदायको व्यक्तिहरूलाई यो समाजमा बसेर पनि यो समुदायको व्यक्तिहरूले चाहिँ यसरी गर्न कार्यहरू गर्न सक्छ, उनीहरू पनि क्यापेबल रहेछ भन्ने कुराहरू समाजमा पनि एउटा जनचेतनाको रूपमा थाहा हुन्थ्यो नि त मान्छे समुदायको व्यक्तिहरूलाई। अब त्यो कुराहरू भइरहेको छैन र पहिलाभन्दा धेरै चेन्ज भएको हो समुदायले हेर्ने कुराहरू पनि। अन्त विभिन्न पाठ्य पुस्तकहरूमा पनि समावेश गरिएको छ स्कुल लेभलमा पनि। र कतिपय हामीले चाहिँ अर्गनाइजेसनको थ्रुबाट पनि प्लस टूका स्टुडेन्टहरूलाई चाहिँ एलजिबिटिआईका र युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको जेन्डर सेक्सुअलिटीको विषयमा हामीले ओरिएन्टेसनहरू पनि गरिरहेका छौँ।
एकदमै राज्यले ध्यान दिनुपर्छ। जसरी हाम्रो क्रिस्टिनाजीले जुन विषयवस्तु उठाउनुभयो, यो ज्यादै यो राष्ट्रिय इस्युको कुरा हो कि यौनिक तथा अल्पसङ्ख्यक चाहिँ समुदायहरूको लागि हक अधिकार, जसरी महिला पुरुषको लागि जुन किसिमको हक अधिकार, महिला पुरुषको लागि जुन किसिमको अस्तित्वका कुराहरू हुन्छन्, ठोस कार्यहरू भइरहेका छन्, ठ्याक्कै समानताको हिसाबले यौनिक तथा अल्पसङ्ख्यक चाहिँ समुदायलाई पनि त्यही किसिमको अधिकार हुनुपर्छ। यो राज्यले यो कुरालाई ध्यान दिनुपर्छ। राज्यको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ हामी। जस्तो तपाईँले अघि कुरा गरिरहँदाखेरि यौनिक तथा अल्पसङ्ख्यक होइन चाहिँ समुदायहरूमा कति चाहिँ व्यक्तिहरूमा चाहिँ यौन हिंसाहरू भयो, यौन चाहिँ शोषणका कुराहरू अथवा दुर्व्यवहारका, यौन दुर्व्यवहारका कुराहरू, तपाईँको आफ्नो ठ्याक्कै जीवनमा चाहिँ यस्तो खालको यौन दुर्व्यवहार अथवा यौन शोषण भएको छ कि छैन, भोग्नु भएको छ छैन तपाईँले?
यस्तो मैले अघि पनि आफ्नो वास्तविक बाल्यकालको अवस्थालाई चित्रण गर्दाखेरि कतिपय समाज मैले अघि पनि भनिसकेँ, एउटा बाटोमा हिँड्दा पनि मान्छेले उपशब्दहरू प्रयोग गरेर घोच्याउने र अब यङ जेनेरेसनको जति मेरै लेभलको बोइजहरूले पनि टचहरू गर्ने भनेर त्यो कुरा पनि त्यो पनि एउटा शारीरिक फिजिकल्ली भन्दा पनि अब त्यहीहरू शरीरहरू टच त भइ नै हाल्छ, त्यो टच गर्नु भनेको पनि एउटा शारीरिक हिंसाकै भित्र पर्ने एउटा कुरा हो होइन त।
त्यो शब्दमा आयो, व्यवहार फिजिकल्ली चाहिँ आयो होइन।
अब त्यसरी अरू जसरी अब त्यो त्यस्तो ठुलो केसेस चाहिँ होइन, नर्मल तरिकाले चाहिँ शरीरहरू छोइदिने होइन, किन केटी जस्तो हिँडेको छ भनेर होइन शरीरको विभिन्न अङ्गहरूमा छोइदिने चाहिँ गर्थ्यो नि। एउटा त्यो हिंसा त्यतिखेर भएको थियो। त्यतिखेर समग्रमा चाहिँ यो हिंसाले पनि यस्तो हिंसा घट्दा पनि हाम्रो समुदायको व्यक्तिहरूलाई चाहिँ कानुनीमा पनि त्यस्तो कुराहरू चाहिँ लेखिएको थिएन। अहिले त भर्खरै त हो, बल्ल बल्ल नेपाल सरकारको थ्रुबाट समान अधिकारको लागि चाहिँ हामीले भनौँ न नेपाल सरकारले चाहिँ दिनुभएको छ अधिकार। तर पहिला त त्यो स्थिति थिएन नि त हामीलाई त होइन। त्यतिखेर हामी लड्ने क्रममा थियौँ र हामीलाई थाहा पनि थिएन यस्तो हिंसा भयो भने चाहिँ कहाँ जाने भनेर चाहिँ त्यतिखेर ज्ञान नलेज नभएको कारणले गर्दा पनि त्यस्तो स्थिति चाहिँ अब गाउँठाउँ समाजमै त्यो कुराहरू चाहिँ जस्ताको त्यस्तै हुनिन्थ्यो होइन, बिर्सिन्थ्यो,
त्यति बेला थाहा भएन कि म माथि हिंसा भइरहेको छ, म माथि यौन दुर्व्यवहार अथवा त्यो खालको हिंसात्मक गतिविधि भइरहेको छ भन्ने कुरो तपाईँहरूले त्यति बेला थाहा पाउनु भएन, किनकि त्यति बेला चेतना थिएन होइन।
चेतना थिएन पनि। र कतिपय अहिले पनि हामीले भन्यौँ त, अहिले पनि हामीले यो क्षेत्रमा काम गरेको 20-22 वर्ष भइसक्यो भनेपछि अझै पनि कति पनि गाउँ ग्रामीण इलाका जहाँ चाहिँ हामीले अझसम्म त्यो ठाउँसम्म पनि पुग्न सकिरहेको स्थिति छैन। जो मान्छे चाहिँ भर्खरको हुनुहुन्छ अहिले होइन, जो हाम्रो समुदायको व्यक्ति नै भित्र पर्नुहुन्छ उहाँहरूलाई अझै पनि यो विषयमै थाहा हुँदैन क्या कतिपयलाई चाहिँ आज म कुन धार्मिक ग्रुपमा पर्छु, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकभित्र म कहाँनिर अटाउँछु भन्ने कुरै थाहा हुँदैन। जस अन्तर्गतले चाहिँ अहिले पनि कतिपय हाम्रो समुदायको साथीहरू चाहिँ यौन शोषणको शिकार भइराख्नुहुन्छ।
ओके, त यस्ता सबैभन्दा पहिला नेपाली समाजमा आम जनमानसले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो दिमागको ढोका खोल्नु पर्यो, हाम्रो माइन्ड चाहिँ ओपन गर्नुपर्छ कि हाम्रो यो मानव समुदायमा महिला पुरुषको अलावा लैङ्गिक चाहिँ अल्पसङ्ख्यक अथवा ट्रान्सजेन्डर, ट्रान्स फिमेल मेल पनि हुन्छ अथवा समलिङ्गी पनि हुन्छ अथवा तेस्रो लिङ्गी पनि हुन्छ। उहाँहरू पनि हामी जस्तै मानव हो होइन, र हाम्रो जस्तो इच्छा चाहना सबै रहरहरू अथवा सम्पूर्ण हिसाबले उहाँहरू पनि हामी जस्तै हो र उहाँहरू पनि हुनुहुन्छ, अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा चाहिँ जस्तो अघि हामी देवनारायणजीसँग कुराकानी गरिरहँदाखेरि सुनसरीको हकमै 15-16 हजारभन्दा बढी होइन यो यौनिक चाहिँ लैङ्गिक जो समुदायहरू हुनुहुन्छ, अल्पसङ्ख्यक समुदायहरू हुनुहुन्छ भनेपछि नेपालमा पनि छ या विश्वमा छ। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ बुझ्न जरुरी छ भन्दै हामी आजको कुराकानीलाई कृष्णजीसँग जुन कुराकानी हामीले गऱ्यौँ, फेरि आगामी दिनमा तपाईँसँग हामी कुराकानी गर्छौँ होइन, र यहाँले समय दिनुभयो। अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्तमा म जाँदा जाँदै त्यही भन्न चाहन्छु कि कुनै पनि हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको यो मिडियाको थ्रुबाट तपाईँहरूले सुनिराख्नुहुन्छ, देखिरहनु भएको छ भने आफ्नो अधिकार पाउनको लागि आफै लडेर खुलेर आउनुपर्छ होइन। हामीले लुकेर एउटा बन्द कोठामा बसेर हुँदैन, हामीले आफ्नो फ्यामिलीको डरले होइन, सोसाइटीको डरले हुँदैन। अहिले त पहिलाभन्दा धेरै एजुकेट भइसकेको छ दुनियाँ होइन। हामीले आफ्नो अधिकार प्राप्तको लागि चाहिँ लड्नै पर्ने हुन्छ। र कोही त्यस्तो समुदायको व्यक्तिहरू हुनुहुन्छ समाजमा जसलाई हिंसा भइरहेको छ भने हाम्रो अर्गनाइजेसनसँग आबद्ध हुनको लागि चाहिँ जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, यो भिडियोलाई हेरिसकेपछि तपाईँको मनमा अथवा तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। तपाईँहरूले कमेन्ट बक्समा गएर आफ्नो स्वतन्त्र विचार, सकारात्मक नकारात्मक आफ्नो विचार राख्न सक्नुहुन्छ। सकेसम्म सकारात्मक विचार राख्नुहोस् भन्दै हामी फेरि पनि आगामी दिनमा चाहिँ यो लैङ्गिक यौनिक होइन लैङ्गिक अल्पसङ्ख्यक समुदायको बारेमा हामी विशेष कुराकानी धारावाहिक रूपमा अगाडि ल्याउनेछौँ भन्दै यति बेलासम्म हेरेर तपाईँहरूले साथ दिनुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद दिँदै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार। Thank you.